नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी समाजवादी पार्टी नेपालको सरकारको सहभागिता, उसले सम्हालेका मन्त्रालयको प्रभावकारिता र हिजो मङ्गलबार मात्रै चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच वैचारिक आदान प्रदानका लागि सम्झौता भएको छ। यति मात्र भएन, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेतृत्वमा आएको टोलीले नेपाल कम्युनिस्ट पार्टीलाई राजनीति र अर्थनीतिको बारेमा प्रशिक्षण समेत दिएको छ। यसले हाम्रो कूटनीतिको रणनीतिक सन्तुलनमा असर पार्छ कि पार्दैन? यो विषय समाजवादी पार्टीको एकता प्रक्रिया गाउँसम्म कहिले पुगिसक्छ? दोस्रो, तेस्रो विषय वैकल्पिक शक्ति आफूलाई दावी गर्ने तर वैकल्पिक शक्तिका रूपमा समेट्नुपर्ने ससाना अन्य घटकलाई समेट्न नसकिरहेको तर चर्चा चलिरहेको विषय, यी सबैलाई जोडेर आज हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपालका नेता गंगा श्रेष्ठ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु।
प्राविधिक प्रश्नबाट सुरुवात गर्छु। समाजवादी पार्टी सरकारमा छ, तपाईँहरूको नेता उपप्रधानमन्त्री र स्वास्थ्य मन्त्रालय सम्हाल्नु भएको छ, संसदमा सङ्घीय परिषदको अध्यक्ष प्रतिपक्षको बेन्चमा हुनुहुन्छ, होइन?
हजुर,
यो पार्टी सत्तापक्ष हो प्रतिपक्ष के हो?
होइन, अहिले प्रतिपक्षको बेन्चमा हुनुहुन्न,
सुध्रिसक्यो?
सुध्रिएको होइन।
कहाँ हो त उहाँ, सत्तापक्षमा हो कि प्रतिपक्षमा?
होइन, हिजो पार्टी एकता हुनुभन्दा अगाडि हामी नयाँ शक्ति थियौँ। नयाँ शक्ति भइरहँदा हामी प्रतिपक्षको बेन्चमा नै थियौँ। डाक्टर साहब प्रतिपक्षको बेन्चमा नै बस्नुभएको थियो। र पार्टी एकता भइसकेपछि पनि कानुनी हिसाबले जुन बेलासम्म निर्वाचन आयोगले पार्टी दर्ता भएको औपचारिक पत्र हाम्रो पार्टीलाई प्राप्त भएको थिएन, त्यतिखेरसम्म डाक्टर साहब प्रतिपक्षको बेन्चमा हुनुहुन्थ्यो। जुन दिन निर्वाचन आयोगबाट पार्टी दर्ता भएको औपचारिक पत्र हाम्रो पार्टी केन्द्रीय कार्यालयमा प्राप्त भयो, त्यसपछि डाक्टर साहब अहिले सत्तापक्षको बेन्चमा हुनुहुन्छ।
तर वैचारिक बेन्च चाहिँ डाक्टर साहबको अहिले पनि प्रतिपक्षभन्दा कमजोर छैन।
त्यो एकदमै हो, तपाईँले एकदम सही कुरा भनिराख्नु भएको छ। डाक्टर साहबको मात्रै होइन, त्यो समाजवादी पार्टीकै मान्यता हो। अहिले हामी खास गरिकन सरकारमा सामेल छौँ। अरू पार्टीहरू जस्तो हामी सरकारमा निशर्त सामेल भएको होइन, सशर्त सामेल भएको हो। पार्टी सरकारमा सामेल भइरहँदाखेरि त्यतिखेर पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन सङ्घीय समाजवादी फोरमको अध्यक्ष उपेन्द्र यादव, उहाँहरू तीनजनाले दुई बुँदे एउटा सम्झौता गर्नुभएको थियो। त्यो दुई बुँदे सम्झौतामा एउटा बुँदामा सरकारले संविधान संशोधन गर्ने
आवश्यकता र औचित्यका आधारमा
आधारमा र अर्को बुँदामा सङ्घीय समाजवादी फोरम सरकारमा सामेल हुने। अब दोस्रो बुँदा कार्यान्वयन भयो, पहिलो बुँदा अहिलेसम्म कार्यान्वयन भएन।
कार्यान्वयनका लागि दबाब पनि दिएको हो कि होइन भन्ने छ आशंका।
हो होइन, आशंका त हुनसक्छ, हामीले दबाब दिइ नै राखेका छौँ। र अब उहाँहरूले संविधान संशोधन नगर्ने हो भनेदेखि हामी सशर्त संविधान संशोधन गर्ने शर्तसहित सरकारमा गएको हो र हामी हाम्रो शर्त पुरा नगरिसकेपछि त्यो सरकारमा अब धेरै दिन बस्न औचित्य छैन भन्ने हामी करिब करिब निष्कर्षमा पुगेका छौँ।
त्यो कहिले कार्यान्वयन हुन्छ त?
चाँडै नै हुन्छ त्यो।
भनेको दसैँ तिहार चाहिँ मनाऊ आनन्दले भन्ने हो।
अनि दसैँ तिहार मनाउँ भन्ने भन्दा पनि अहिले अब यो ठ्याक्कै दसैँ लाग्न लागिहाल्यो, अब त्यसको निम्ति पार्टीको केन्द्रीय समितिको बैठक पनि बोलाउनु पर्यो र हामी तुरुन्तै सम्भव भएसम्म दसैँ र तिहारको बिचमा पार्टी केन्द्रीय समितिको बैठक बोलाउने कोसिस गर्छौँ। यदि त्यतिखेर समयले साथ दिएन भने तिहार पछाडि लगत्तै हामी पार्टी केन्द्रीय समितिको बैठक बोलाउँछौँ र केन्द्रीय समितिको बैठकबाट यो निर्णय हामी गर्छौँ।
भनेको सरकार छाड्ने निर्णय हुन्छ।
सरकार छाड्ने लगायतका महत्त्वपूर्ण निर्णयहरू हुन्छन्।
सरकार विरुद्ध अथवा संविधान संशोधन गर्नु पर्यो माग सहितका एजेन्डा समेटेर ती निर्णयहरू हुन्छन्, त्यसमा सरकारबाट बहिर्गमित हुँदै,
हो, एकदमै ठिक भन्नु, पक्का।
यो पक्का छ।
किन बस्ने, केटाकेटीको खेल हो र। त्यहाँ चाहिँ उपेन्द्र यादवजी मन्त्री बस्ने,
त्यो हो कि अरू कुनै कारण छ श्रेष्ठज्यू? जस्तो सरकारमा सहभागी भइयो, आफूले सम्हालेका मन्त्रालय असफल भएका कारण फर्किनुपर्ने बाध्यता समाजवादी पार्टीलाई त्यो हुन लागेको हो कि?
एकदमै एकदमै होइन,
जस्तो कि आजको दिनमा डेङ्गु नियन्त्रण हुन सकेको छैन, मानिसहरू मरेका छन्। एक स्क्रब टाइफसको अर्को प्रकोप फैलिएको छ। तेस्रो कुरा, मेडिकल शिक्षाको विषय अहिले फेरि यसरी उद्वेलित भएको छ। बरु हामी सरकारले तोकेको फी फिर्ता गर्दैनौँ, सरकारले चलाओस् भनेर तालाचाबी बुझाइसकेको अवस्था छ मेडिकल सञ्चालकहरूले, मेडिकल कलेज सञ्चालकहरूले। यावत विषयमा पनि तपाईँको पार्टीले सम्हालेको मन्त्रालय असफल भएको हो नि।
असफल भनेर भन्न मिल्दैन। जस्तो तपाईँले खास गरिकन अहिले महामारीको रूपमा फैलिएको डेङ्गुको प्रश्न या यो स्क्रब टाइफसको चाहिँ अझ प्रश्न, यो आजको दिनमा मात्रै भएको होइन र यो तत्कालै अहिले भर्खरै नियन्त्रणमा आइहाल्ने महामारी पनि होइन। यसको निम्ति तपाईँले भन्नुभएको जस्तै हामीले एउटा स्वास्थ्य सङ्कटकाल घोषणा गरेर यसलाई राष्ट्रिय अभियानको रूपमा लगेर जनताहरूलाई एकदम अवेर गरेर हामीले तपाईँको 5-7 वर्ष त लाग्छ त, यो त्यत्तिकै चाहिँ तपाईँको कन्ट्रोल हुने विषय होइन क्या। जस्तो हाम्रो छिमेकी हो, सुरुवातको लागि तयारी भइ नै राखेको छ अहिले,
त्यो सुरुवात त गर्दा हुन्थ्यो होला नि, खोइ त मान्छे 6 जना त मरिसके डेङ्गुबाटै, हिमाली जिल्लामा सुद्धा डेङ्गु पुग्यो प्रकोप भनिएको छ। मन्त्रीज्यू यहाँ हुनुहुन्न, विदेश सहरमा हुनुहुन्छ, अनि भन्दै हुनुहुन्छ सरकारले गर्नुपर्ने काम, संविधान संशोधन गर्नुपर्ने काम सत्ताधारी दलले भनौँ न मूलत उसले पुरा नगर्दा हामी बाहिरिँदैछौँसम्म पनि तपाईँ धम्कीपूर्ण भाषामा भन्दै हुनुहुन्छ। आफूले गर्ने जिम्मेवारी पूर्ण रूपमा मन्त्रालयले जिम्मा लिन सकेको छैन।
होइन काम गरिराखेको छ, तर कामलाई एउटा गुणात्मक रूपमा, अभियानात्मक रूपमा मैले भने आवश्यकता पर्छ भनेदेखि स्वास्थ्य सङ्कटको घोषणा गरेर एउटा राष्ट्रिय अभियानै हामीले चाहिँ चलाउन सक्छौँ या चाहिँ सक्थ्यौँ हो त्यो।
त्यो त गर्न केले रोक्थ्यो, गरेको भए हुन्थ्यो नि।
अनि त्यसको निम्ति तपाईँको अब मन्त्रीज्यू फर्किनुहुन्छ, फर्किनु भएपछि तुरुन्तै यो विषयमा अब पार्टीभित्र पनि छलफल चलिराखेको छ, उहाँसँग फेरि छलफल गरेर यो चाँडै नै यसबारेमा निर्णय हुन्छ।
अनि यो मेडिकल कलेज सञ्चालकहरूको यो बेमौसमको बाजाका प्रति कुनै टिप्पणी तपाईँको दलको वा तपाईँको पार्टीले सञ्चालन गरिरहेको मन्त्रालयको आउनु जरुरी छैन?
आउँछ, त्यो पनि
कहिले आउने त
चाँडै नै आउँछ। अब यस्तो छ, हामीले 25 गते हाम्रो बैठक राखिराखेका छौँ।
भनेको यो असोज।
अब असोजको, यदि अब असोज 25 गतेसम्म पनि हाम्रो चाहिँ भनौँ न अलिकति ढिला हुने खालको स्थिति बन्यो भने हामी त्योभन्दा अगाडि पनि धारणा सार्वजनिक गर्न सक्छौँ। र अहिले जुन ढङ्गबाट यो मेडिकल सेक्टरमा जसरी तपाईँका आन्दोलनहरू भइराखेका छन्, सबै भइराखेका छन् होइन, एउटा अघिल्लो सरकारले एउटा निर्णय गर्ने, त्यस पछाडि फेरि त्यो निर्णयको विरुद्धमा चाहिँ फेरि अर्को खालको आन्दोलन हुने, फेरि अर्को निर्णय गर्नुपर्ने होइन, जुन यो एउटा विडम्बना नै हो। यतातिर तपाईँको मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य मन्त्रीज्यूले र हाम्रो पार्टीले पनि गम्भीरतापूर्वक सोध्छ र चाहिँ जनताका छोराछोरीहरूले वास्तवमा एकदम एउटा क्वालिटेटिभ मेडिकल शिक्षा पाउनुपर्छ र संसारमा जसरी अहिले एउटा सुलभ र दरमा भनेर भनौँ न पढ्न पाइराखेको छ, त्यो नेपालमा पनि पाउनुपर्छ। हेर्नुहोस्,
तर विडम्बना श्रेष्ठज्यू, जनवादी शिक्षाका लागि समेत भनेर तपाईँहरू जनयुद्ध होमिनु भयो,
जरुर
यो यसको बारेमा त कसैको दुई मत छैन।
छैन,
तर तपाईँहरूले नै सञ्चालन गरेको चरित्र उस्तै भएको, गोत्र उस्तै मिल्ने कम्युनिस्ट पार्टी आजका दिनमा शिक्षा र स्वास्थ्यको व्यापार गर्नुपर्छ भन्ने चाहिँ गरेर वकालत गर्छ। आफैले गरेको निर्णय कार्यान्वयन गर्दा आन्दोलन गर्नुपर्छ विद्यार्थीले, त्यहाँ पनि प्रहरीको दमन हुन्छ। यो त बडो आश्चर्यजनक छ।
यो आश्चर्यजनक होइन, यो तपाईँको भयङ्कर विडम्बना हो, भयङ्करै विडम्बना क्या। कम्युनिस्ट भनेको साम्यवादी सिद्धान्त मान्नेहरू हुन्। हाम्रो संविधानमा समाजवाद उन्मुख भनेर संविधानको बारेमा उल्लेख गरिएको छ। समाजवादमा न्यूनतम पनि स्वास्थ्य र शिक्षा राज्यको दायित्व हुन्छ। तर तपाईँले अघि इङ्गित गर्नुभए जस्तै अहिले नेपालको जति पनि ठुला, चाहे मेडिकल कलेजहरूको कुरा गरौँ, चाहे तपाईँको शैक्षिक संस्थाहरूको कुरा गरौँ, सबै हेर्नुभयो भने त्यसको ओनर कम्युनिस्टहरू छन्। यो ठुलो विडम्बना हो। यो ढङ्गबाट अब कम्युनिस्ट हुँ भन्नेहरूलाई लाज लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो होइन?
कम्युनिस्ट त तपाईँ पनि हो हिजोका दिनसम्म,
होइन, हिजो यो सत्ता भत्काउनको क्षणसम्म त हो त कम्युनिस्ट, त्यसमा त म आफैले आफैले गर्व गर्छु होइन।
आज त होइन।
आज म समाजवादी हुँ, मैले एकदम प्रष्ट ढङ्गबाट होइन, आम दर्शकहरूको अगाडि पनि म एकदम गौरव साथ भन्छु।
हिजो हामीले राजतन्त्र फाल्नु थियो, व्यवस्था परिवर्तन गर्नु थियो। व्यवस्था परिवर्तन गर्दासम्म हतियारमा टिकेको राज्य व्यवस्थालाई हतियार नै नउठाइकन हामीले समाप्त गर्न नसक्ने भइसकेपछि बाध्यतावश हतियार उठाइएको थियो त्यो।
तर त्यसको परिणाम पनि आजका दिनमा शिक्षा र स्वास्थ्य जस्तो विषय पनि व्यापारीको चङ्गुलमा पुगिरहन्छ, हटाउनका लागि निर्णय गरिन्छ, कार्यान्वयन हुने बेलामा विद्यार्थीले आन्दोलन गर्नुपर्छ र त्यो आन्दोलनमा प्रहरी दमन हुन्छ भने औचित्य के भएर तपाईहरुले लडेको जनयुद्ध, तपाईहरुले चलाएका ती सरकार, तपाईहरुले परिवर्तन गरेका नीति नियम,
अनि यो एउटा विषयलाई मात्रै लिएर हिजोको समग्र जनयुद्धको औचित्य र आवश्यकतामाथि त्यसका उपलब्धिहरूमाथि प्रश्न गर्न जायज हुँदैन। मुख्य कुरा भनेको त हामीले 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गऱ्यौँ नि त, त्यसको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अहिले हामीले स्थापना गऱ्यौँ।
त्यो पनि कसैको करकापमा रहेछ फकाउनु पर्यो भनेर पूर्व रहका पूर्व निर्देशकले एउटा पुस्तकै सार्वजनिक गरे।
होइन होइन, करकापमा फकाउनु पर्यो भनेर भने त्यो होइन, त्यो रको नै रको पूर्व निर्देशकले होइन होइन, त्यस्तो होइन।
यो पनि बडो अनौठो हो, ठट्टा ठट्टा जस्तो विषय लाग्छ कि।
यो चाहिँ तपाईँको म चाहिँ हेर्नुहोस्, नेपाली जनताले आफैले योजना गरेर, आफैले लडेर, आफ्नै रगत पसिना खर्च गरेर यो व्यवस्था परिवर्तन गरेको। कुनै तपाईँको दिल्लीको आशीर्वादले या चाहिँ कुनै चाहिँ विदेशीहरूको आशीर्वादले रको प्रमुखले आफ्नो पुस्तकमा लेखेको जस्तो यो होइन। म पनि त्यो जनयुद्धको एकजना सिपाही हुँ। नीति निर्माण ठाउँमा, योजना बनाउने ठाउँमा चाहिँ आफै बसेर त्यसको मतलब सञ्चालन गर्ने एकजना सञ्चालक मध्ये म पनि हुँ। त्यस हिसाबले रको पूर्व निर्देशकजीले के लेख्नुभयो किताबमा लेखिदिने बित्तिकै सच्चाइ चाहिँ आउँदैन, त्यो हुँदैन। त्यसो भएको हुनाले नेपाली होइन, खण्डित त हुँदै जान्छ, खण्डित हुँदै जान्छ।
खण्डित गरिदिन सक्नु पर्थ्यो नि त।
जस्तो अहिले मैले यहाँ बोलिराखेको छु, यो पनि एउटा खण्डित गर्ने प्रक्रिया नै त हो। त्यसो भएको हुनाले नेपाली जनताहरूले वास्तवमा राजतन्त्रको विरुद्धमा लडेकै हुन्। नेपाली जनताले सङ्घीयता चाहेकै हो, नेपाली जनताले धर्मनिरपेक्षता चाहेकै हो, नेपाली जनताले समावेशी समानुपातिकता चाहेकै हो। यसमा त के प्रश्न छ र?
तर त्यो परिवर्तन हाँक्न नेतृत्वदायी भूमिकामा रहेको एउटा नेता, जसलाई एउटा साझा नेतृत्वको रूपमा पनि कतिपय मानिसले बुझ्छन्, किनारा लगाउन खोज्दा पनि राजनीतिक दाउपेजमा पर्न खोज्दा खोज्दै पनि जनमतले त स्वीकार गरिदियो डाक्टर बाबुराम भट्टराई, यो त निसन्देह छ।
जरुर, एकदमै
यो परिवर्तनका लागि लडेको एउटा योद्धा त्यो परिवर्तन ल्याइन्जेलसम्म सँगै छ, त्यसलाई कार्यान्वयन गर्ने बेलामा आज बिटुलो भएको अवस्था जस्तो देखिन्छ। हेर्नुहोस् है, आम मानिसले यो व्यवस्था कार्यान्वयन गर्न पनि जसले यो व्यवस्था ल्याउनका लागि रगत पसिना बगाएको थियो त्यो व्यक्ति नेतृत्वमा भएको थियो भने त केही न केही सुविधा त खेप्थ्यो होला, या त शास्ति जस्तो छ। परिणाम त हेर्नुहोस् न, जनतालाई राखेर एकपटक हेर्ने भने परिणामका हिसाबले अतिरञ्जित त पक्कै होइन होला यो प्रश्न।
यो एक प्रकारको विडम्बना पनि हो। र बाबुराम भट्टराईले जो निर्णय लिनुभयो, माओवादी छोड्ने निर्णय, त्यो उहाँको बाध्यता पनि हो। त्यो किन हो भनेदेखि हामीले भत्काउने अर्थात् व्यवस्था परिवर्तन गर्ने एउटा लक्ष्यसहित जनयुद्ध सञ्चालन गरेका थियौँ। उसको आफ्नो कोर्स पुरा भयो। जब 2072 साल असोजको 3 गते संविधान सभाबाट संविधान घोषणा भइसकेपछि वास्तवमा एउटा कोर्स कम्प्लिट भएको थियो। र बाबुराम भट्टराईजीको भनाइ के थियो भनेदेखि अब हामीले भत्काउने प्रक्रिया आधारभूत रूपमा पुरा गऱ्यौँ है, अब बनाउने प्रक्रियामा हामीहरू प्रवेश गर्नुपर्छ। त्यसको निम्ति यो भत्काउनको लागि बनाइएको जुन पार्टी हो माओवादी, यो पार्टीलाई अब रूपान्तरण गर्नुपर्छ, यसलाई चाहिँ अब चाहिँ फेर्नु पर्यो। त्यसो भएको हुनाले हामीले सबभन्दा पहिला हाम्रो नीति सिद्धान्त विचार योजनामा फेरौँ, हामीले अब नेतृत्व पनि त्यही ढङ्गको चाहिँ अब फेरौँ होइन। हिजो हामी लड्दाखेरि जसरी अरू अरूसँग हातेमालो गरेका थियौँ त्यस्तै गरेर यो बनाउनको निम्ति अझ बृहत्तर ढङ्गले हातेमालो गर्दै जाउँ भन्ने खालको उहाँको सोच थियो। त्यो सोचलाई कार्यान्वयन गर्नको निम्ति बाबुराम भट्टराईले धेरै प्रयत्न गर्नुभयो, हामीले धेरै प्रयत्न गऱ्यौँ। लगातार 4-5 वर्षसम्म तत्कालीन माओवादी पार्टीभित्र हामीले पार्टीमा आफ्नो विचारहरू प्रवाहित गऱ्यौँ, अन्तर्सङ्घर्ष गऱ्यौँ, तर स्वयं प्रचण्ड कामरेड उहाँ चाहिँ एग्री हुनु भएन। नहुनु भइसकेपछि देखिराखेको छ, दिनदिनै बिग्रेको छ, विद्रोह गरेर सत्ता कब्जा गर्छु भनिराखेको छ। यतापट्टि तपाईँको वाइसिएललाई अर्धसैनिक फोर्सको रूपमा राखेर पुरै विद्रोहको निम्ति प्रयोग गर्ने भनेर भनिराखेको छ। अरे बाबा, त्यो फेज त सकिसक्यो। तपाईँले 10 कक्षा पास गरिसके पछाडि तपाईँ त 11 कक्षामा जानुहुन्छ नि त, फेरि 10 कक्षै पढ्नु बुद्धिमानी हो र?
बाबुरामले भन्नुभएको 11 कक्षा चाहिँ अब भर्ना हो, तर प्रचण्डजीले फेरि दोहोऱ्याएर क्लास ड्रप गरेर चाहिँ 10 कक्षामा पढ्छु भन्ने खालको जिद्दी गर्नुभएपछि त्यो पार्टीमा बसिरहन आवश्यकता थिएन र बाबुराम भट्टराईले एउटा निर्णय गर्नुभयो, हामीले एउटा निर्णय गऱ्यौँ, त्यो निर्णय बाध्यात्मक थियो।
अनि देश र जनताको लागि हितकर भयो यो निर्णय? यसले कति फलिफाप गरिरहेको छ?
होइन, यो निर्णय
यसको कुनै आकलन, विश्लेषण, मूल्याङ्कन भएको छ?
एकदमै भएको छ, यो हुँदै पनि जानेछ। अहिले तत्काललाई हेर्दाखेरि भावनात्मक रूपमा
10 वर्षसम्म जनयुद्ध गरियो, त्यसको नेतृत्व बाबुराम भट्टराईले पनि गर्नुभयो, नेतृत्वको स्थानमा हुनुहुन्थ्यो उहाँ।
गर्नु जरुर।
भत्काउने नेतृत्व गर्नुभयो, बनाउने नेतृत्व गर्ने बेलामा अब त्यही भत्काउने समय जति फेरि प्रतिफल लिनका लागि कुर्ने जनताले त्यसो भए विद्रोह त पार्टीभित्र जरुरी थियो या त पार्टी छोडेर जरुरी थियो?
त्यसै होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कम्युनिस्ट पार्टी खास गरी त्यहाँ जनवादको कुरा भए पनि लोकतन्त्रको कुरा भए पनि कम्युनिस्ट पार्टीमा अन्ततः अध्यक्ष निर्णायक हुन्छ।
त्यो त क्षमताहरूको केन्द्रीकरण भनेर तपाईँले मान्नुभएकै हुन्छ नि।
उसैले होइन लास्टमा जाँदाखेरि त्यो होइन, बाबुराम भट्टराईले हिजो 2057 सालमा पार्टीभित्र संविधान सभाको कुरा उठाइरहँदाखेरि उहाँलाई भयङ्कर ठुलो दक्षिणपन्थी भनियो, संशोधनवादी भनियो। पछि प्रचण्ड कामरेडले नै आफ्नो मुखबाट संविधान सभाको कुरा ल्याउँदा उहाँ महान हुनुभयो। पहिले त्यही नारा बाबुरामजीले बोक्दाखेरि चाहिँ उहाँ गद्दार हुनुभयो।
गद्दार चाहिँ को हो त?
होइन, लोकतान्त्रिक गणतन्त्र भनेर बाबुरामजीले भनिरहँदाखेरि यो ठुलो चाहिँ मतलब दक्षिणपन्थी हो, यसलाई कारवाही गर्नुपर्छ भनेर पार्टीभित्र कारवाही गरियो। 3 महिनापछि उल्टाएर प्रचण्डजीले त्यही कुरा लिपिबद्ध गरेर ल्याउनु भयो, उहाँ महानुभाव हुनुभयो। भन्नु खोजेको मैले पार्टीको चरित्र त्यस्तो खालको रहेसम्म त्यो पार्टीमा तपाईँले जति कुरा उठाए पनि त्यहाँ तपाईँले मुख्य नेतृत्व गर्न सक्नुहुन्न। जब मुख्य नेतृत्व गर्ने संरचना होइन त्यहाँ बनेकै छैन भने त्यो पार्टीभित्र समय वेस्ट गर्नुको चाहिँ होइन के अर्थ?
महाधिवेशन हुन्थ्यो, त्यसबाट नेतृत्व आफूतर्फ ल्याउन पनि सकिन्थ्यो होला।
अनि त्यसको लागि त समय अहिले पनि तपाईँले हेर्नुभयो भने अहिले पनि के महाधिवेशन भएको छ र अहिले तपाईँले अब चाहिँ भन्न सक्नुहोला दुईटा ठुला पार्टी
हेटौँडामा महाधिवेशन भयो, त्यो महाधिवेशन हुँदा पनि त नेतृत्व आफ्नोतर्फ हत्याउन सक्नु भएन बाबुराम भट्टराईले। अनि विद्रोह
होइन, त्यसको लागि यस्तो दशौं वर्षदेखि प्रचण्ड कमरेडले जसरी पार्टीको नेतृत्व गरेर आउनुभयो त्यो लामो समयसम्म एउटै व्यक्ति पार्टीको मुख्य नेतृत्वमा रहिरहँदाखेरि त्यो मुख्य नेतृत्वले त्यो व्यक्तिले चाहेर पनि नचाहेर पनि उसको वरिपरि जबरजस्त एउटा गुट बन्छ क्या, एउटा यस्तो जालो बन्छ।
त्यसलाई भत्काउन।
त्यो जालोमा जसरी माकुराको बच्चाहरूले माकुराको माउ अन्तत खाइदिन्छ नि, त्यस्तै यो कम्युनिस्ट पार्टीभित्र लामो समयसम्म नेतृत्व गर्ने या चाहिँ नमरेसम्म नछोड्ने क्या। तपाईँले माओ सेतुङको हेर्नुहोस्, तपाईँले स्टालिनको हेर्नुहोस्, होइन अहिले यहीँ हेर्नुहोस् होइन, यो संसारभरि जुन एउटा कम्युनिस्ट पार्टीभित्रको नराम्रो संरचनागत एउटा सङ्गठनात्मक सिद्धान्त छ नि, त्यो सिद्धान्तले चाहिँ बाबुराम भट्टराईले परिकल्पना गरेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो, तपाईँले भने जस्तै चाहिँ पार्टीको महाधिवेशनमा जाने, महाधिवेशनबाट त्यहाँ चाहिँ नेतृत्व लिने, नेतृत्व लिएर आफ्नो भिजन लागू गर्ने, इम्पोसिबल।
यी नेपालमै नेमकी पकाएको अहिले भर्खरै हेरौँ न नारायणमान रोहितको कुरा सम्भवै थिएन।
नो
जे होस्, जनताको हितकरका लागि गरिएको निर्णय प्रतिफल ढिलै आउला, तर त्यो निर्णय हितकर थियो।
हो, एकदमै
अथवा परिवर्तन गरियो, भत्काइयो, बनाउने कामको नेतृत्व पनि अब डाक्टर बाबुराम भट्टराईले गर्नुहुन्छ,
हो, एकदमै।
तर कहिले?
अब हामी त गर्न सुरुवात गरि नै राखेका छौँ। जस्तो मलाई त दुःख के लाग्छ भने नि हेर्नुहोस्, जस्तो प्रचण्ड कामरेड यो गणतन्त्र ल्याउनको निम्ति नेतृत्व गर्ने एकजना मुख्य नेतृत्वकर्ता हो। हिजो जनयुद्धको नायकै हो उहाँ। हामी सबैले उहाँलाई उचित सम्मान गर्नैपर्छ, स्यालुट गर्नैपर्छ, त्यसमा कुनै विमति छैन। तर अहिले खास गरिकन नेकपा एमालेसँग नेकपा माओवादीलाई लगेर जो विलय गराइदिनु भयो नि, आज उहाँको अवस्था के छ? अहिले पनि उहाँले भन्नुहुन्छ म त बाघै हुँ, म के कमजोर छु र भनेर भन्नुहुन्छ।
भाग होइन र?
बाघ त बाघै हो, तर कस्तो बाघ हो? जङ्गलको बाघ हो कि चिडियाखानामा थुनिएको या सर्कसवालाहरूले चाहिँ अब खेलाउने बाघ हो? कस्तो बाघ हो? सर्कसको बाघले पनि त मासु खान्छ, सर्कसको बाघ गर्जिँदा पनि त जङ्गलको बाघ जस्तो गर्जिन्छ, तर त्यसमा फरक छ क्या हेर्नुहोस्। सर्कसको बाघ अरूको निगाहमा बाँच्नुपर्छ, सर्कसको बाघ अरूको इसारामा नाच्नुपर्छ, तर जङ्गलको बाघ आफ्नो टेरिटोरीमा, आफ्नो क्षेत्रमा उसले राज गर्छ क्या हेर्नुहोस्, ऊ स्वतन्त्र हुन्छ। हिजो जुन बेलासम्म नेकपा एमालेसँग एकता भएको थिएन त्यतिखेरसम्म प्रचण्डसँग साँच्चै नै आफ्नो क्षेत्रको राज गर्ने एउटा स्वतन्त्र उनी बाघ थिए। तर अहिले उहाँ आफैले भनिराख्नु भएको छ नि, कुन चाहिँ निर्णय गराउन सक्नुभयो? अनि अहिले चाहिँ अब उहाँले भन्नुहुन्छ यस्तो त्यस्तो, 50 वर्ष अझै कम्युनिस्टको, उहाँकै बेहाल भइसक्यो, आफै महादेव के भने जस्तो भइसक्यो, कहाँ हुन्छ चाहिँ अनिखेरि ल भन्नुहोस् त। अनि त्यस्तो ठाउँमा अहिले पार्टी एकता गरेर गर्व गरेर अब साम्यवाद ल्याइन्छ, समाजवाद ल्याइन्छ, कसले पत्याउँछ?
त्यसको तयारी त सुरु भयो त। हेर्नुहोस् त, बिगार्ने कामको नेतृत्व पनि माओ सेतुङबाट सम्भवतः प्रभावित भएर तपाईँहरूले सुरु गर्नुभएको थियो। बनाउनका लागि पनि उनकै उत्तराधिकारी सी जिनपिङको विचारधारा आपसमा अब हामी आदान प्रदान गर्ने भनेर प्रशिक्षण लिइसक्नुभयो।
म मान्दैन। सी जिनपिङको विचारधारा लोकतान्त्रिक हो,
अलोकतान्त्रिक हो। कम्युनिस्ट पार्टीले संसारका सर्वहारा एकीकृत हौँ भन्छ, यो त सत्य हो।
हो, सत्य हो।
शोषित वर्गहरू एक ठाउँमा आउँ भन्छ, अनि शोषित वर्ग उसले भन्छ संसारका सर्वहारा एक ठाउँमा आउँ, अनि संसारका सर्वहारा एकीकृत हुनका लागि विचार आदान प्रदान हुनु कुन अनौठो हो?
यो दुनियाँमा आज हिजो मार्क्सले भनेको जस्तो, एङ्गेल्सले या लेनिन या माओ सेतुङले भनेको जस्तो के दुईटा वर्ग मात्रै छ? एकातिर शोषित, अर्कोतिर शोषक, या एकातिर पुँजीपति अर्कोतिर सर्वहारा मात्रै छ। आजको दुनियाँमा त तपाईँले हेर्नुभयो भने पहिचानको आन्दोलन त्यत्तिकै उठेर गइराखेको छ। हिजो त्यो पहिचानको आन्दोलनको बारेमा
वर्गीय आन्दोलन निस्तेज भयो भने स्वत पहिचानको आन्दोलन सकिन्छ भन्ने तर्क पनि छ नि।
कसरी सकिन्छ? वर्गीय आन्दोलनले हल गर्ने भनेको तपाईँको आर्थिक प्रश्न हो क्या? पहिचानको प्रश्न वर्गीय आन्दोलनले कसरी हल गर्छ? आज युरोपमै त्यो कुरा चाहिँ उठिराखेको छ, तपाईँको अरू अरू ठाउँमा उठिराखेको छ, अनि हाम्रो यहाँ उठ्दैन। र साथीहरू अहिले सी जिनपिङको कुरा गरिरहँदाखेरि सी जिनपिङले कम्युनिस्ट पार्टी जो एकदलीय हुन्छ, कम्युनिस्ट पार्टीभित्र लोकतन्त्रको सुनिश्चितता हुँदैन, उहाँको सिद्धान्त पनि त्यही हो नि। अनि त्यही कुरालाई आज ओहो महान सी जिनपिङ विचारधारा भनेर साथीहरूले जुन ढङ्गको यहाँनिर मतलब विचार आदान प्रदान गर्ने वैचारिक रूपमा के के भनेर गरिराख्नु भएको छ, त्यो के अनौठो कुरा हो। त्यसले त बरु म के देख्छु भनेदेखि दुईटा हाम्रा छिमेकीहरू जो महादेशीय आकारका छिमेकीहरू जो एउटा विश्व महाशक्ति बन्नको निम्ति उद्धत छन्, उनीहरूले आफ्नो त्यो तयारी गरिराखेका छन्। यहाँ एकको विरुद्धमा अर्को, अर्कोको विरुद्धमा अर्को प्रयोग गर्ने खालको परराष्ट्र नीति कतै अवलम्बन गर्न खोजेको त होइन सरकारले या सरकारधारी पार्टीले।
भनेको अब प्रशिक्षित त भइसक्यो उसको राजनीति र अर्थनीतिका विषयमा 2 दिनसम्म नेपालमा। यसले नेपालले भविष्यमा परिस्थिति यस्तो आउँदा परराष्ट्रको रणनीति सन्तुलन खस्किन सक्छ? तपाईँ त्यो सङ्केत गर्दै हुनुहुन्छ?
मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यस्तो लाग्छ।
कसरी?
कसरी भने अहिलेसम्म तपाईँले मोटामोटी हेर्नुभयो भने नेपालको परराष्ट्र नीति असंलग्न भनेर भनिए पनि हिजो राजाहरूले पनि कहिले दक्षिणको विरुद्धमा उत्तरलाई प्रयोग गर्ने, कहिले उत्तरको विरुद्धमा दक्षिणलाई प्रयोग गर्ने, र पछि कङ्ग्रेसले पनि या अहिलेको नेकपाले पनि त्यसको निरन्तरता दिन खोजेको देखिन्छ। यदि यो दुईटा महाशक्ति राष्ट्रहरूको बीचमा हामीले सन्तुलित ढङ्गबाट हाम्रो परराष्ट्र नीति बनाउन सकेनौँ भनेदेखि, एउटा मात्रै हाम्रा छिमेकीहरू झस्के भनेदेखि के हामी अगाडि बढ्न सक्छौँ? हामी सक्दैनौँ। सरकार आफैले भनेको छ 2040 सम्ममा यो देशलाई चाहिँ हामी मध्यम स्तरको एउटा राष्ट्रको रूपमा विकास गर्छौँ। हामी सक्छौँ? हामी सक्दैनौँ। तर फेरि यो दुईटा महाशक्ति बन्दै गरेको देशहरूबाट हामीले लाभ लिन सक्यौँ भने हाम्रो देश मलाई लाग्छ 25 वर्ष पनि लाग्दैन संसारकै समृद्ध राष्ट्र बन्नको निम्ति।
अर्थात् बुझ्ने गरी अलिक आम मान्छेलाई बुझ्ने गरी यसरी भनिदिउँ, नुनको सोझो भन्ने हामी कहाँ एउटा उक्ति नै छ। प्रशिक्षित नै ऊबाट भइसक्यो, भोलि उसलाई साह्रो गाह्रो परेको बेला उसको पक्षधरता लिनुपर्ने अवस्थामा नेपाल पुग्न सक्छ। तपाईँको सङ्केत लगभग लगभग त्यस्तै हो।
भोलिको कुरा के होला म अहिले नै भविष्यवाणी गर्न सक्दिनँ, तर यो ढङ्गको एउटा सत्ताधारी, त्यो पनि दुई तिहाईको सरकारको नेतृत्व गरिराखेको पार्टी र त्यसको नेतृत्वले यो ढङ्गको एउटा कच्चा खेल खेल्नु हुँदैन,
यो गलत हो।
गलत हो
तर सी जिनपिङ विचारधारालाई नि अब तपाईँले अघि कसरी लोकतान्त्रिक हुन सक्छ, अलोकतान्त्रिक हो भनेर भनिराख्दाखेरि कुन विचारधारा उन्नत हो र कुन विचारधाराले समृद्धि ल्याउँछ भन्ने बहस यति बेला जरुरी होला नि।
होइन? दुवै हो। त्यही भएर त हामीले
हिजोको चाइना, आजको चाइना, माओको पालाको चाइना, अहिलेको सी जिनपिङको पालाको चाइना, उसले लिएको त्यो बेलाको रेडिकल प्रिन्सिपल र आज त ऊ ग्लोबलाइजेसनलाई त उसले तपाईँको स्वागत गरिराखेको, welcome गरिराखेको जस्तो देखिन्छ नि। समृद्धिका हिसाबले हेर्नुहोस्, त्यहाँको आर्थिक समृद्धि आदि इत्यादिलाई त्यसलाई फलो गर्न खोज्नु के गलत होला र सिक्न खोज्नु?
होइन, अर्थतन्त्रको हिसाबले चाइना निश्चित रूपमा माओ सेतुङको लाइनमा छैन, उनी देङ सियाओपिङकै लाइनमा छ। खुला बजार अर्थतन्त्रलाई नै मानेर चाइनिज कम्युनिस्ट पार्टी अगाडि बढेको छ। संसारभरि आज चाइनिजहरू नपुगेको, व्यापार नगरेको ठाउँ छैन, यो कुरा मानिन्छ। यो माओ सेतुङको नीति होइन, यो देङ सियाओपिङकै नीति हो। तर तपाईँले पार्टीभित्र हेर्नुहोस् न, पार्टीभित्र अहिले पनि उही एकदलीय खालको, उही एउटै व्यक्तिलाई चाहिँ तपाईँको फेरि बारम्बार सत्ता चाहिँ अब दिने खालको जो भइराखेको छ, यो लोकतान्त्रिक होइन
नेतृत्व के का लागि? सफलताका लागि, समृद्धिका लागि होइन? हामीले खोजेको पनि देशमा त्यही होइन?
हो। त्यसको लागि एउटा फेरि के पनि हो त भन्दाखेरि नेतृत्वले एउटा श्रृङ्खला पनि बनाउन सक्नुपर्छ। माओ सेतुङको निधन पछाडि या तपाईँको चाहिँ उता रसियामा जाँदाखेरि स्टालिनको निधन पछाडि ठुल्ठुला नेतृत्व क्राइसिसहरू किन आउने? अथवा एउटै व्यक्ति आजीवन सत्तामा बस्छ, ऊ मरेर जाँदाखेरि उसले बनाएको पार्टी पनि ऊ सँगसँगै सती जान्छ क्या। मैले त बारम्बार के भन्ने गरेको छु भन्नु होला भने, खास गरी कम्युनिस्टहरूको सन्दर्भमा भन्नुपर्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरूले बडो दुःख गरेर कम्युनिस्ट पार्टी बनाउँछ, सफल पनि हुन्छ, र आफू मरेर घाटमा जाँदाखेरि सँगसँगै पार्टीलाई पनि घाटमा लिएर जान्छ, उत्तराधिकारी बनाउँदैन। किनकि लोकतान्त्रिक प्रक्रिया भयो भने के हुन्छ, एउटा व्यक्तिले अधिकतम दुई कार्यकाल मात्रै नेतृत्व गर्ने भनिसके पछाडि त्यहाँ तपाईँको दर्जनौँ त्यस्ता नेताहरू एउटा प्रशिक्षित हुन्छ, दीक्षित हुन्छ, आउँछ होइन। हाम्रै देशमा हेर्नु न, प्रचण्ड कमरेडको ल उहाँ चाहिँ 34 वर्षदेखि मुख्य नेतृत्वमा हुनुहुन्छ। प्रचण्ड पछाडिको नेता को हो भनेर हिजो पनि हामीले भन्थ्यौँ। ल बाबुराम हुँदासम्म त बाबुरामको कुरा हो चाहिँ, बाबुराम र प्रचण्ड उमेरको हिसाबले उहाँहरू समकालीन हो, एक वर्षको जेठो कान्छो हो। पछिल्लो पुस्तामा को हो भन्दाखेरि को हो को हो? अनि पछिल्लो पुस्तालाई चाहिँ तपाईँको प्रचण्ड कामरेड होइन भौतिक रूपमा चाहिँ मतलब चाहिँ उहाँको डेथ भइसकेपछि अनि त्यहाँबाट अब चाहिँ खोज्नुपर्ने भन्दाखेरि के हुन्छ चाहिँ? यो त एउटा लोकतान्त्रिक प्रक्रियाबाट चुन्ने चुनिने प्रक्रियाद्वारा आफ्नो चाहिँ भनौँ न कार्यकर्ताहरूले, पार्टीको सदस्यहरूले अधिकार प्रयोग गरेर लोकतान्त्रिक पद्धति अनुसार अगाडि गयो भनेदेखि त नेताहरू त त्यहीँबाट ग्रुम हुने हो नि त, आउने हो नि त। त्यो भएको हुनाले कम्युनिस्ट पार्टीको संरचनागत रूपमा नै अलोकतान्त्रिक खालको संरचना छ कि मैले त्यो भन्न खोजेको हो।
त्यस मानेमा चाइनाको कम्युनिस्ट पार्टीको
त्यसकारण सी जिनपिङको नेतृत्व गरेको चाइनिज कम्युनिस्ट पार्टी कसरी अब चाहिँ लोकतान्त्रिक हो?
विचारधारालाई त देवत्वकरण गरिएको छ, विधानमै राखियो,
हो त पहिला दुई कार्यकाल भन्ने थियो चाइनिज कम्युनिस्ट पार्टीको विधानमा, अब सी जिनपिङ आइसक्नु भयो पछाडि त उहाँलाई त त्यो बाटो खुल्ला गरिदिएको छ।
अब कति भन्ने थाहा छैन।
यसको अर्थ सी जिनपिङ तिमी बाँचुन्जेलसम्म होइन चाइनाको राष्ट्रपति बन, चाइनाको चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्ष बन भनेर भन्यो।
त्यो पार्टीसँगको विचार आदान प्रदानको सम्झौतामा नियतमाथि प्रश्न राख्नुपर्ने कुनै ठाउँ छन् ताकि हामी यति धेरै आशंका गरिरहेछौँ नि? एउटा परराष्ट्र मामिलाको विषयलाई हामीले प्रश्न उठायौँ, अरू अब सकारात्मक हेर्ने भने त समृद्धिको मामिलामा मोडल लिन सकिएला, मैले त त्यसरी ट्विस्ट गरेँ, तपाईँ अझै नियतमाथि प्रश्न गरिराख्नु भएको छ, गर्नुपर्ने कारण के छन् अरू?
मैले नियतमाथि प्रश्न गरेको होइन, मैले संरचनाको कुरा गरेको हो। नियतमाथि म अहिले पनि प्रश्न गर्दिनँ।
तर हामी कहाँ त लोकतान्त्रिक त छ नि कम्युनिस्ट पार्टीको चरित्र, छैन र?
त्यही त गजब भयो। अब उहाँहरू लोकतान्त्रिक हुँदै अझ चाहिँ एउटा समुन्नत लोकतन्त्रतिर जानुपर्ने, फर्केर सी जिनपिङतिर गइराख्नु भएको छ क्या
यो भनेको अधिनायकवादको अभ्यास हुन खोज्छ पार्टीभित्र भन्ने तर्क तपाईँको।
होइन। त्यो व्यक्तिको तपाईँको इच्छामा, चाहनामा, नियतमा के छ त्यहाँतिर अहिले नजाउँ कि, तर तपाईँले संरचना त्यस्तो बनाउनु हो भने के हुन्छ? मैले अघि भने नि
खासमा चरित्र त कम्युनिस्टको त्यही हो नि, नेपालमा त्यस्तो खालको अभ्यास नगरिनु फरक कुरा रह्यो। संरचना उसको डक्ट्रिन नै त्यही हो, विमति राख्नुपर्ने जरुरी छैन नि।
त्यो त हो, अनि त्यो त मैले बोलिरहनु पर्ने विषय नै भएन। कम्युनिस्ट
खै ठिक छ। अब सत्तामा तपाईँको पार्टीलाई लाँदै गर्दा तत्कालीन अब कुरा गर्ने भने त मधेसी जनअधिकार फोरम भयो होइन, सङ्घीय समाजवादी फोरम। अहिलेको समाजवादी फोरमलाई सत्तामा लाँदाखेरिका दुईटा सम्झौता थिए, तपाईँले सुरुमै स्मरण गराउनु भयो। त्यो कार्यान्वयन छैन, एउटा त तपाईँहरूको तर्फबाट भएको छ। त्यो कार्यान्वयन नगराउने नेतृत्वको चरित्रलाई के भन्ने? प्रचण्डलाई त अलिक बुद्धिमत्ता नेतृत्व पनि भनिन्थ्यो, तपाईँहरूले त डाइनामिक पनि भन्नुहुन्थ्यो त्यो बेला। उहाँ समेत गएर नेतृत्व गरेको पार्टी आज सत्ता हाँकिरहेको छ दुई तिहाईको, त्यसले समेत सम्झौता कार्यान्वयन गर्न आनाकानी गरिरहेको छ। तपाईँहरू यो भनिराख्नु परेको छ कि तिहार पछाडि अप्रिय निर्णय हुन्छ, हामी सत्ता छाड्छौँ। त्यो नेतृत्वलाई के भन्ने त? चरित्र के हो त्यसको? यहाँ त केपी मात्रै होइन नि त, आज त प्रचण्ड पनि हुनुहुन्छ।
उहाँहरूको चरित्र वास्तवमा सबैलाई समेटेर लाने, देशलाई नयाँ ढङ्गबाट एउटा निकास दिने भन्दा पनि जनताले हामीलाई चुनेर पठाएको छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने अलि सर्वसत्तावादी खालको, अधिनायकवादी खालको सोच चाहिँ उहाँहरूको देखिन्छ। संविधान संशोधनै गर्नु पर्दैन। मैले बुझेको कुरा त के हो भन्नु होला भने संविधान भनेको संविधान लेखिँदाखेरिको अवस्थामा त्यहाँको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक त्यसको एउटा सम्झौताको दस्तावेज हो क्या। संविधान ढुङ्गाको अक्षर त होइन नि। संविधान त आवश्यकता अनुसार संशोधन गरिरहनुपर्छ
संविधान तत्कालीन शक्ति सन्तुलनको एउटा उपज पनि हो, त्यो निरन्तर रहिरहन्छ, त्यो शक्ति सन्तुलन कायम भइरहेसम्म।
हो, त्यही हो। होइन, पहिलो संविधान सभाबाट संविधान लेख्न यदि सफल भइएको भए म एकदम दाबी गरेर भन्छु कि तपाईँको 80% माओवादीको छाया त्यो संविधानमा व्यक्त हुन्थ्यो।
आजको दिनमा ककटेल छ, ककटेल छ
आजको दिनमा ठ्याक्क उल्टो छ, उल्टो छ। माओवादीको 20% छ, 80% अरूको छ। त्यही त हो। त्यसो भएको हुनाले संविधानलाई तपाईँको ढुङ्गाको अक्षर बनाउनु हुँदैन। यो तत्कालीन शक्ति सन्तुलनको दस्तावेज हो। यो शक्ति सन्तुलन फेरिँदै जाँदाखेरि संविधानका अक्षरहरू पनि फेरिँदै जानुपर्छ भन्नेमा जानुपर्छ।
पर्ने हो, तर त्यो शक्ति सन्तुलन फेरिएको अवस्था नभएकाले।
हो, उहाँहरू अब चाहिँ यो फेर्नु पर्दैन, यो चाहिँ संसारको राम्रो हो भन्दै हुनुहुन्छ। हामीले भनेका छौँ यो पुरै च्यात्नुपर्ने खालको पनि होइन, यो पुरै चाहिँ मतलब ब्ल्याकआउट गर्नुपर्ने खालको पनि होइन, तर पुरै फेरि यसलाई उत्सव मनाउनु पर्ने खालको त्यो पनि होइन, दीपावली गर्नुपर्ने खालको पनि होइन।
हस्, अन्तिममा तपाईँहरूको पार्टीको एकता गाउँसम्म टुङ्गिने अवस्था कहिले आउँछ, यो छोटोमा जवाफ दिनुहोस् त।
हामीले मङ्सिरको अन्तसम्म जाँदाखेरि पार्टीको सदस्यहरूको सम्म पनि हामी समायोजन सक्छौँ, कमिटीको मात्रै होइन, एकदम पक्का।
त्यो पक्का छ,
अहिले नै हामीले तपाईँको 75% त सकिसक्यौँ त। नेकपाका साथीहरूको 1.5 वर्ष भयो, अहिले पनि गाँड कुराको र अस्ति 2 नम्बर प्रदेशको चाहिँ गरेको मैले त्यहाँ हेरिराखेको थिएँ टिभीमा।
कुटाकुट।
भएका ती जति पनि अब प्लास्टिकका कुर्सीहरू छन्, अब हलभित्र पसेर लाठीचार्ज गर्नु पर्यो। अहिले पनि अब माधव नेपाल लगायतका खोइ को को नेताहरूलाई चाहिँ अब कारवाही गर्नु पर्यो, माग हाम्रो काहीँ सुन्नुभएको छ। एकदम आनन्दसँगले हामीले गरिराखेका छौँ। त्यसको एउटा कारण भनेको के हो भने हामी हाम्रो व्यक्तिगत पद प्रतिष्ठालाई स्वार्थमा राखेर एकता गरे होइन, समायोजन त्यो कारणले गरे होइन। हामीले नयाँ एउटा विकल्प दिनको निम्ति हो। त्यो विकल्पमा हामी प्रतिबद्ध छौँ। अलिकति बढी दुईवटा चाहिँ पद भनौँ न, नयाँ शक्तिले बढी लियो, के फरक पर्यो? दुईवटा चाहिँ तपाईँको पद सङ्घीय समाजवादी फोरमले बढी लियो, के फरक पर्यो? एउटै पार्टी बनिसक्यो, दुध पोखियो कहाँ, आफ्नै भागमा त हो नि, किन चित्त दुखाउनु पर्यो? तर नेकपाभित्रको एमाले र माओवादीका साथीहरूको त कुर्सी अनाथ, किनकि त्यहाँ आफ्नो पदको सुनिश्चितता नभएपछि त्यस्ता एकता सेकता भाँडामा जाओ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले समाजवादी पार्टी नेपालका नेता गंगा श्रेष्ठसँग समसामयिक राजनीति, पार्टीभित्रको राजनीति, त्यो पार्टीले सम्हालेका मन्त्रालयको प्रभावकारिता आदि इत्यादि विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।